राष्ट्रिय दलित पत्रकार संघ लुम्बिनी प्रदेशको आयोजनामा बृहत रक्तदान कार्यक्रम सम्पन्न गरिएको छ। आजको रक्तदान भोलिको मुस्कान भन्ने मूल नारासहित बाँकेको जानकी गाउँपालिकामा उक्त रक्तदान कार्यक्रम सम्पन्न भएको हो। बुधबार आयोजित कार्यक्रममा 21 जनाले रक्तदान गरेको आयोजकले जनाएको छ। जानकी गाउँपालिका कार्यालयको आर्थिक सहयोग तथा नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्र नेपालगञ्जको प्राविधिक सहयोगमा भएको कार्यक्रममा 67 जनाको सहभागिता रहेको थियो भने स्वास्थ्य परीक्षणपछि 21 जनाले मात्र रक्तदान गरेका थिए। कार्यक्रम गाउँपालिकाका अध्यक्ष छब्बन खाकु र उपाध्यक्ष रामप्यारी यादवको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले रक्तदानलाई जीवनदान भन्दै यसको महत्त्वमाथि जोड दिएका थिए। उक्त कार्यक्रममा सञ्चारकर्मी, जनप्रतिनिधि, समाजसेवी तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। रक्तदान कार्यक्रम सफल बनाउन सहयोग गर्ने संस्था, व्यक्ति एवं सहभागीहरूलाई राष्ट्रिय दलित पत्रकार संघ लुम्बिनी प्रदेशका अध्यक्ष टेकेन्द्र बस्यालले धन्यवाद तथा आभार प्रकट गर्नुभएको थियो।